Expert Education and Visa Services presents Nepgasm Comedy Australia.
Thank you. फर्स्टमा इङ्ग्लिस आयो हैन? हो, गुटखा खाँदा खाँदा लाग्यो दाँतमा खिया, and I'm proud to say I'm बिरगन्जिया। नयाँ भर्जनमा ल्याएछु के गणासीहरू, गणासी। त आज म अब काहीँ बाहिरको कुरा गर्दिनँ। अरे कन्टेन्ट सकिसक्यो, स्क्रिप्ट सकिसक्यो, आधी नेपाली स्ट्यान्डअप कमेडियन भइसक्यो। अरे एक वर्ष के छोडेको थिएँ नेपाल, अरे जिन्दगी भइसक्यो जस्ट लाइक च्यातेको तिरपाल। What is this? Content छैन, स्क्रिप्ट छैन, केही पनि छैन, सब सकिसक्यो हैन? त अब म वीरगन्जकै कुरा गर्छु, मेरै घरको चाहियो नि त। अरे मेरो गाउँतिरको मान्छे यतिसम्म भोला छन् कि मुखमा पनि भोलै हालेको हुन्छ। अरे मेरो गाउँतिर कुनै केटीलाई प्रपोज गर्न जान्छ नि त हामी घोडा टेकेर फुल लिएर I love you भन्दिनौँ। नसोच्नु भाइ, त्यो गलत हो हाम्रो लागि। हाम्रो भर्जन अर्कै छ। हामी जान्छौँ पहिला पहिला त मुखको अघि नैको भोला थुक्छौँ, चिक्दिनँ, अनि भन्छौँ ए सुन त। केटीले भन्छ रुक पहिला पिङ्की थुक्न दे मलाई। पिङ्की थुक्यो, भोला थुक्यो, अब मुख सुक्यो हो त। अब प्रश्न आउँछ, सुन त तोर माइको दमाद लाग्यौँ कि ना, मतलब तेरो आमाको ज्वाइँ लाग्छु कि लाग्दैन? त उताबाट उत्तर यदि आइदियो अँ त लाग्छस्, त ठिक छ, यहीसँग लाग्नु छ जिन्दगीभर। किनकि मेरो ठाउँमा एसएलसी पास 4 लाख, 12 पास 8 लाख र डक्टर सक्टर भने त 16 लाख इन्डियन, पल्सर 220 सीसी दहेजमा आउँछ, दहेजमा आउँछ के। अरे मा कसम त्यो सकिने बित्तिकै अगर उसले यस भन्दै ठिक छ चलिरहेछ सब चिज, अगर भन्दै नि मम्मीको कति, अरे भाइ बस्नु छैन त्यहाँ, ऊ मम्मीलाई मात्र बोलाउँदैन, उसले बाउ शाखा सन्तान पुरा गाउँ ल्याएर पिटवाउँछ। त्योभन्दा राम्रो साला हिजो गुच्चा हारेको थिएँ 10वटा, आज 20वटा जितेर छनछनाउँदै आउँछु घर, होइन? अरे हाम्रो वीरगन्जमा नि कसैको घर बन्छ नि त म जान्छु पहिला सजेसन दिन, अङ्कल तपाईँको कोठा यो, तपाईँको छोराको कोठा यो, किचन यो, भान्सा यो, छोरीको कोठा चाहिँ ठ्याक्कै यहाँ राख्नु है। अङ्कलले सोध्छ बाबु किन? किनकि मेरो कोठा अगाडि छ अङ्कल, सेटिङ आँखो से प्यार होगा हाम्रो। अरे वीरगन्ज यस्तो दामी, हाम्रोमा होली खेल्थेन त, हाम्रोमा हिलो खेल्थ्यो, हिलो खेल्थ्यो सिरियसली म्यान। अरे अबिर कलर कहाँ बच्चाले लगाउँथ्यो, हाम्रोमा त पुरा हिलो दल्थ्यो बे। थोरै हाम्रोमा नाली थियो, सब खोला थियो, कलर मात्रै कालो थियो, मान्छेलाई हरियो बनाएको हुन्थ्यो, फ्यालिदिन्थ्यो नालीमा। अरे मैले जिस्केको होइन, ऱ्याप ब्याटल त पछि यम दाइले ल्याएको हो, मैले माने युट्युब चारैतिर। ऱ्याप ब्याटल त हाम्रो जमानादेखि चल्दै थियो। हाम्रो तिनवटा पार्टी हुन्थ्यो, तिनवटा पार्टीमा दुईवटा पार्टी सँगै, एउटा पार्टी छुट्टै, त्यो एउटा पार्टी छुट्टै हामी हुन्थ्यौँ, दुईवटा पार्टी अरू हुन्थ्यो। त हामीलाई भन्थ्यो क्या, मधेसिया पार्टी हुन्थ्यो, एउटा थारू पार्टी हुन्थ्यो, हामी पडिया सख्त। यो भएको कुरा फ्याक्ट हो होइन, ओ गर्नु पर्दैन होइन यो भएको। अरे मधेसिया र थारू मिलेर भन्थ्यो 1 2 3 मङ्गल के दिन साला पडिया के टोपी छिन, पडियालाई रिस उठ्यो बे। अब पहिला दिन्छ 1 2 3 साला मधेसिया के धोती छिन, त्यसले पुगेको छैन, थारूले पनि अघि सपोर्ट गरिरहेको थियो मधेसलाई। अब पहाडियाले दिन्छ ए थारू अन्डा पारू, एक अन्डा घट गइल थारू बेटा हट गइल। हाँ त्यति बेला चाहिँ माको पडियाले जित्यो भन्थ्यो, तर पडिया हारेको थियो बे। साला काठमाडौँमा जान्थ्यो त बोलीले त्यसलाई भन्थ्यो मधेसको हो त। मधेस आउँथ्यो त बोलीले भन्थ्यो अस्ति तै होइन साले मधेसियाको धोती छिन् भन्ने, साले त उताको उताको म ढोलक हो ना, कभी इधर से कभी उधर से, मतलब हो के यो चली के रहेछ है। अरे भाइ त्यो मात्रै होइन के, मतलब सेतो सर्ट प्यान्ट या कुनै प्यान्टमा पानीपुरी बेच त पहिला आउँछ भैया, धोती। अच्छा बेटा, जुन टिकटकमा तिमी 4 रुपियाँको पाइलट चुरोट अहिले पुग्यो होला भाउ, मैले छोडिसकेँ एक वर्ष अगाडि नेपाल सिम्बल दिएको, बुझिहाल्नु न, दिनु पऱ्यो नि त। मैले जिस्केको होइन, लाइक भएको कुरो भन्छु क्या हामी होइन, लाइक अरे त्यो दाईहरूलाई जो पानीपुरी बेच्दैछ भैया धोती रे, अनि जो टिकटकमा 4 रुपियाँको पाइलट लिएर बेखयाल बस, त्यो त टिकटक स्टार हो बे, त्यो कहाँ भैया कहाँको धोती, त्यो त टिकटक स्टार। अरे हाम्रो गाउँतिर गाना त थाहै छ, हाम्रो कबिर सिंह त थुप्रो होला अहिले वीरगन्जमा, टुटाउ आशिकहरू होइन, तर बिहा त हुन्छ नि, बिहाको बेला कबिर सिंह चल्दैन बे, बिहाको बेला अगाडि ट्र्याक्टर हुन्छ, अब बिचमा चाहिँ फुक्चिक फुक्चिक बाजा। हाम्रो गीतमा जुन डिजेको नाम हुन्छ नि त्यो चारचोटि होइन हरेक गीतमा रिपिट भइरहेको हुन्छ, यदि त्यो मिक्स छ भने, जस्तै DJ Babin DJ Babin DJ Babin DJ Babin कमरिया DJ Babin DJ Babin DJ Babin करेला पालो, फेरि DJ Babin DJ Babin DJ Babin DJ. साला मतलब म नाच्न गएको थिएँ, म नाचेँ केटीसँग है, मस्त नाचेँ, तल ओर्ले, अनि आएर थाहा भयो neither male nor female, he or she is a unisexual with 2 apple and 2 orange. This is my अङ्ग्रेजी। गाह्रो मात्रै नै यति साह्रो भयो कि अङ्ग्रेजी फुट्न थाल्यो। अङ्ग्रेजी यस्तो तरिकाले फुट्यो कि I eat you sleep my English finished. त्यो कम थिएन, त्यो पनि पढे लेखेको रहेछ, फेरि सुन्तला लगाएर स्याउ लगाएर जे लगाएर नाचिरहेको थियो, तर पढे लेखेको रहेछ। त्यो के भनिदियो थाहा छ? सुन्न, I eat you sleep my English finish त भनिस्, I know that गुलीले चरा ब्ल्याट कि ब्ल्याट त धेरै कराइस् तेरो गाला मान्छु प्ल्याट कि प्ल्याट रह्यो बस ट्यारारारा ठग लाइफ माइकिरिया। हाम्रो वीरगन्जमा नि मैले जिस्केको होइन कि हामी क्रिकेट खेल्न जान्थ्यो नि त हाम्रोमा टुर्नामेन्ट हुन्थेन, हाम्रो टुर्नामेन्ट हुन्थ्यो। हाम्रोमा प्लेयर हुन्थेन, हाम्रो प्लेयर हुन्थ्यो। हाम्रोमा खेलाडी हुन्थेन, खेलाडी हुन्थ्यो हाम्रोमा। म पहिला बौलिङ गर्थेँ क्या, त मेरो कप्तान जुन हुन्छ नि क्याप्टेन, त्यसले भन्यो बा सुन त, त्यसको जुन लौकाइरहेछ नि खुट्टाको बिचमा जुन मतलब ठाउँ बिचको लङ्का जस्तो, त्यहाँबाट छिराएर मिडल स्टम्प पोट। मैले भने मजाक गरिरहेछस् साला, त्यो मेसिनले राख्छस् त्यसले पनि छिराउन सक्दैन त म कहाँबाट छिराउ बे। त्यो दिनदेखि मैले बौलिङ छोडिदिएँ, बैटिङ गर्न थाल्यो। बस अङ्ग्रेजी सिकाइरहेछ चियर बागडहरू। यो हाम्रो भर्जन हो, किनकि हाम्रो भर्जनमा काठमाडौँ भ्याली काठमाडौँ भेली हो, हेटौँडा हाम्रो लागि हतौँदा हो, त हाम्रो लागि नारायणघाट नारायण घात हो। जहाँ जाइले भन्नुहुन्छ नि कि पाउँछ काँचो खसीको मासु र भात हो के, मतलब हामी जिस्के छैन। अरे हामीलाई महाकसम म भन्छु नि वीरगन्जको मान्छेलाई बोर्डरमा उपाइदिए बे, मैले जिस्किएको होइन। अरे साला कोही आउँछ नि वर्ल्ड गर्न, खालि भन्ने जुन नाइट बसमा तैँले छोड्थिस् नि असुल ग्यास त्यो ग्यास अब यहाँ छोड, कोही आउँदैन। अरे महाकसम नाइट बसमा यस्तो न यस्तो आउँछ, यताबाट नौरत्न तेल, उताबाट महाकसम 4 दिन 5 दिनको खाना हुन्छ नि। साला म गुटखा चपाइरहेको हुन्छु, गुटखाले भन्दैन कि त थुक भनेर, गुटखाले भन्छ साला मुख खोल त म निस्केर जाउँ, त्यति गनाउँछ क्या सिरियसली लाइक। अरे त्यो मात्रै होइन, वीरगन्जको सबभन्दा रमाइलो चिज भनेको जब मैच खेलिरहेको हुन्छ नि क्रिकेट मैच, त बल माथि उड्यो बुझिस्, त यता बलरले भन्छ ए रजुवा, हाम्रोमा नाम राजु हुन्छ त त्यो रजुवा हुन्छ, हाम्रोमा अभिषेक हुन्छ त अभिषेकुवा हुन्छ, हाम्रोमा यो उवा लगाउनै पर्छ। अरे दौडी दौडी कैच गर कैच, मैले भने म त्यहाँ स्टेबल भयो भने मैले भने के भनिरहेको छस् के गर, त पछि थाहा भयो कि सालाले क्याच गर भनेर रहेछ, जुन भरिजनमा सिकाइरहेछ। ए सुन भाइ 5.5 वाला 7 वालालाई नसुका बुझिस्। भरिजनमा के भन्नु कैच कैच, अर्को आयो फेरि अझै इङ्ग्लिस अब, अरे त्योले मान्दैन। अर्को भनेको हाम्रोमा गाली गरे कि सत्कार गरे कि सम्मान गर्यो, म अहिलेसम्म कन्फ्युजमा छु। आउँछन् तोरमाइका दमाद लाग्यौँ, हुन त सक्छ च्वाक दिदी छ के थाहा होइन, लाइक के थाहा होइन। अरे त्यसले पुग्दैन, तोरमाइको आन्टीको हो, सालाले पहिला गाली दिएको थियो, पछि त अन्टी भन्दैछ बे, त्यतिले पुग्दैन। अरे त्यहाँ हुन्छ छोराहरू यस्ता हिरो हिरो, अहिले हिरो बनेर हिँड्दा भाइ, त्यहाँबाट आउँछ डायलग, बास बेटा हमार दिलीप कुमार हुन्छ नि पुरा टोनमा क्या। अनि मेरो साथी जुन दुईजना छन् क्या, एउटा कालु एउटा कलुवा। कालु वीरगन्जमा बस्थ्यो, ए कालु थाङकोटमा बस्थ्यो, कलुवा वीरगन्जमा बस्थ्यो। फरक यति मात्रै थिएन केही पनि, सिमिल्यारिटी थियो सबजना। म घुमाएर भन्छु कि सिधा भन्छु त मान्दैन, घुमाएर सिमिल्यारिटी एउटै थियो कि दिनमा रात हो रातमा मुख अनि दाँत, that's it होइन। अरे त्यो मात्र थिएन, हाम्रोमा जिपी हुन्थ्यो क्या, जेनरल फिजिसियन होइन अझै गाइस, बास। हाम्रोमा घरौडा पोखरी हुन्थ्यो, डाइटिङ हुन्थ्यो, अरूको डेटिङ हुन्थ्यो। अगर म पक्रिहाल्थेँ नि चिनेको त खाजा खुवा हाम्रो डाइटिङ हुन्थ्यो। ए बुझ्नुभयो? हामी मतलब अचम्म लाग्छ कि मलाई कहिलेकाहीँ तराईमा जान्छु नि त एउटा फाइदा हुन्छ कि साला गुटकाको टेन्सन नलि भाइ, सुमोमा चढ्छस् नि साइडवाला भन्छ खैनी खै भयो, गुटका चपाइ भयो, किनकि we are from that place man. English त्यसै होइन। मलाई थाहा छ एउटा लेख्ला 5.5 आयो भने मलाई बिहा गरेर लैजाऊ न पुगिहाल्छ नि भनेर, ठिकै छ म यहाँ लिएर आउला। र म अन्त्यमा जाँदा जाँदै यति मात्रै भन्न चाहन्छु, पुरानै कहावत हो, न पहाड न हिमाल, देखिस् भर्जन चेन्ज भइसक्यो, न पहाड न हिमाल न तराई, कोही छैन पराई। Thank you, that's my time. Thank you, that's my time भन्नुभन्दा अगाडि मलाई दुई शब्द भन्न मन लाग्यो, नाम त भनिदिउँ न यार होइन। हेलो दर्शन, नमस्ते, प्रणाम, कोटी कोटी। इसमी रूपक बुढाथोकी, झापावाला रूपक होइन अनि तिर्सनावाला बुढाथोकी होइन, because I am not extra, I am ordinary man of 21 years old with a big hand. Thank you, that's my time.